गणतन्त्रका मतियारहरूको दिनगन्ती सुरु भएको छ। त्यो मर्ने बेलामा कमिलाको पनि प्वाख आउँछ भने जस्तै हो।
8-10 हजार मान्छे जम्मा भएर राजतन्त्र ल्याउन सकिन्छ भने दिवा सपना कसरी देख्छ भने त्यो दिवा सपना नै रहनेछ भन्ने कुरा हेक्का रहोस्।
गणतान्त्रिक सरकार मरेको अवस्थामा छ, यसलाई घिसार्दै दाह संस्कार गर्ने जिम्मेवार नेपाली जनताको हो।
मुर्दा घरमा गइसकेको राजतन्त्र फेरि बिउताउने प्रयास गर्ने केही झुन्ड देखिएका छन्। स्वदेशी तथा विदेशी शक्तिहरूको नियोजित प्रोपोगान्डाका रूपमा
राजालाई झुटो आरोप लगाएर ज्यानमाला भनिएको छ, सुन तस्कर भनिएको छ, विभिन्न आरोप लगाइएको छ। त्यो पनि पूर्व प्रधानमन्त्री भएको हैसियत भएको मान्छेले बिना तथ्यको आधारमा त्यो बिना तथ्य आरोप लगाउने मान्छेलाई मानहानिको मुद्दा लगाएर प्रचण्डलाई पनि तुरुन्त जेल हाल्न म केपी सरकारलाई अनुरोध गर्न चाहन्छु।
हाम्रा पार्टीप्रति लक्षित भएर कसैले योजनागत रूपमा आरोप लगाइरहँदा टुरुटुरु हेरेर बस्ने सङ्गठन होइन। हामीहरू हातमा दही जमाएर बस्ने, सधैँ वेद पाठ मात्र पढ्नुपर्छ भन्ने धारणा लिएको सङ्गठनको कार्यकर्ता होइनौँ।
कति लाजमर्दो, कति कायर सरकार, कस्तो परालको त्यानु जस्तो सरकार।
हामीप्रति बैरीहरूले लगाएका आरोप हामी चिर्न चाहन्छौँ। यदि प्रहार हामीलाई कसैले गर्छ भने त्यसलाई हामी जस्ताको त्यस्तै प्रतिकार गर्न चाहन्छौँ र प्रतिकार गर्छौँ पनि।
यो गणतान्त्रिक व्यवस्थाले हरेक समूहलाई आन्दोलन गर्ने बनायो।
लागि जनताले 62-63 साल जनआन्दोलनको जगमा एउटा उद्घोष गरे, यो मुलुकमा लोकतन्त्र चाहिन्छ, गणतन्त्र चाहिन्छ भनेर माग राखे। माग अनुसार आन्दोलनको जगमा लोकतन्त्र गणतन्त्र आएको हो, कसैले हुत्याएर फालिएको होइन।
यिनीहरूसँग डराउनु पर्दैन, यिनीहरूले समाउलान् कि, हामीलाई चाहिँ पक्राउलान् कि, हामीलाई कारवाही गर्लान् कि।
हामीहरू पार्टीका झोले, पार्टी नेताहरूलाई संरक्षण गर्न लाग्ने।
यिनीहरूको त त्यही सीमित केही नेताहरू छन्, यिनीहरूसँग कार्यकर्ता छन्, यिनीहरूको कार्यकर्ताले छोडेर अब यिनीहरू खोक्रो party।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.